नमस्ते सबैजनालाई, म सबिन राई। आरामै हुनुहुन्छ होला। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। यति बेला 8 बजेर 35 मिनट गयो र आज कुन बार हो? आज मङ्गलबार। स्कुल जान लागेको र काम पनि जानु छ आज भरै। आज दिनभरि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। किशोर भाइ इन the house है। ल अब हिँड्ने हो। यहाँ पछाडि मेरो रुम छ, साइकल छ तल। नेसेमा कि उता? खुब माया गर्छ है तिमीलाई जापानीले। भट्ट पनि जान्छ आज मसँग काममा।
आज एम्पुलाई पठाइदिन्छु, तपाईँको साथी एम्पु नै हुन्छ।
ओके ओके, सँगै जाउँला। के छ र मेरो साइकल।
भोलि र आज एम्पु नै हुन्छ।
8 बजेर 50 मिनट भयो, लिफ्टमा छौँ हामी होइन। अब 5 मिनटभित्र पुगिहालिन्छ। कस्तो छ आँखा?
लभलीकै छोरी छ।
डरलाग्दो छ त यार। लिफ्ट चढेर आइपुग्यो योदोबासी। अब केही बेरमा क्लासभित्र। टकाटक यहाँमा त हान्ने भाइ यहाँ छ है। आजको मौसम त है शीतल छ हौ राजेन्द्र।
राम्रो छ।
चट्ट सुतेर यता हेर न, चिसो अगाडि चाहिँ
गर्मी हिजो अस्ति गर्मी लास्ट लागिरहेको थियो।
पिरो तरकारी भए दामी हुन्थ्यो होइन आजको।
आज चिकन लाउनुपर्छ जस्तो लागिरहेको थियो।
लाने हो लाने हो, पैसा बाँकी छ 4000।
मौसमले च्यालेन्ज हाने जस्तो लाग्यो कि।
आज हान्ने हो, भकाभक भात खाने हो। यामातोको एउटा मजा भनेको चाहिँ, यामातोको सबल पक्ष के हो भाइ?
यहाँ त कस्तो चाहिँ रमाइलो हुन्छ।
सबल पक्ष भन्नाले रेस्ट गर्न पाइन्छ, कुराकानी गर्न पाइन्छ लगायत।
लगायत अब कुराकानी गर्नु त पाइयो, आफ्नो काममा ध्यान दिनु पऱ्यो। काम गर्दा गर्दै कुरा गर्दै मतलब हुन्न। अब रोकेर कुरा गऱ्यो भने चाहिँ साइनहरू आएर चाहिँ मार फर्काउँछ।
अनि पिसाब फेर्ने बाहनामा 10-15 मिनट गायब पनि हुन पाइन्छ भन्ने सुनिन्छ त।
ए हावा कुरा सुने त्यो त्यस्तो 10 मिनट 15 मिनट गायब भयो त अर्को दिन काममा नआइज भन्ने हो।
हो
हो त नि।
भनेपछि आज चाहिँ काम गरेको थाहा भएन होइन त?
काम गरेको त थाहा भयो कि मतलब 6 बजेको थाहा।
कति हजार सामान उठायो?
दिनको 5000 त हो नि, 5 घन्टा हो मेरो। अनि तेरो
5 घन्टा। 5 घन्टा चाहिँ टकाटक सामान उठाउँदा ज्यान यस्तो छ उसको है, मेरो होइन।
सत्यनाश भइरहेको।
आजको त्यो केटो सेन्सेको हो।
8 बजेर 58 मिनटमा स्कुल आइपुग्यो। पानी छ छेउमा।
मेरो बोतल हो कि यो? तैँले मेरो बोतल हराएको थियो।
क्लासका साथीहरू भाइ बहिनीहरू खाउ न, सोध्नै पर्दैन तिमीलाई, एभ्री टाइम खाली छ पानी।
फेरि।
1/24 रनले जित्यो।
लो ब्रेक।
के छ
कसलाई थर्कायो, कसले थर्कायो?
हजुर बहिनी यार।
फेरि आस्था स्टोर आएको छु म र दिदीले मलाई यहाँ 590को चिकन कि बडो भाउ?
छैन।
ल 590को चिकन झिक्नु त
सुशीलले यस्तो चामल लिएर गयो।
बेस्ट।
पैसा दियो चामल गयो।
यो यतापट्टिको 2800 हो।
590को चिकन अरूतिर 650 700 पर्छ है।
यो
सबैले यहीँबाट लानु होला, त्यही भन्न चाहन्छु म, होइन त दिदी?
कस्तो हुन्छ?
यस।
नभए पनि हो भन्नु पर्छ।
यो चाहिँ के हो, कुखुरा हो?
रियली हो।
होइन, चिकन हो।
कुखुराको।
तरिनेको। तर सस्तो रहेछ यो।
सस्तो रहेछ यो चिकन।
सस्तो नि मिठो पनि।
कुरकुरेवाला होइन लिनु।
ल यहाँ छ है सबै मसलाहरू,
के
हुन्छ कि यसमा सबै हुन्छ।
रोजमा त पैसा छ नि त।
छ त मासु घरमा।
कहाँ छ? छैन, सही दुइटा फिल्म मात्र हो।
हो, दिनु न हामीलाई त्यसो भए त।
बेस्ट हो यार। हड्डी सहितको बबाल लाग्छ मलाई त।
अहिले हामी उताबाट आउँदा लिएर जाने त्यहाँबाट।
त्यो बिक्री पनि।
विनय दाईकोमा त काम बुझेर आउनु।
त्यो पनि फेरि नेपाली पसल हो, रिसाउला नि।
हजुर, त्यही त।
केही छ भन्नु दिदी?
के भन्नु, जहाँबाट किने नि अब हाम्रो जहाँ
आस्था स्टोर आउनै पर्छ।
आस्था स्टोर आउनै पर्छ सबैजना।
आउनु पऱ्यो।
हस्, यहीँबाट लाने हो मैले त सबै सामान, हो कि होइन भन्नु त?
अँ।
यहाँको दिदीलाई डिस्काउन्ट दिनु भन्नु है सबिनलाई। यहाँ अस्ति मैले 1200मा लगेको थिएँ 10 केजी आलु, अहिले भाउ बढेको रे हो।
हामीले पनि त्यही लगायो त अनि।
अहिले सकिसक्यो यहाँको त।
हामी त्यो विजय भुजेल दाइकोमा गएर।
यति बेला साँझको 5 बजेर 53 मिनट गयो र म चाहिँ तयार भएर काममा जान लागेको। 6 बजेर 15को चाहिँ बस भेट्नु छ। ए दिनेश भाइ पनि आएछ त, म त को यतापट्टिको बङ्गाली सङ्गाली भनेर आएँ। के छ, के को लागि झऱ्यो तल?
ठिक छ दाइ। यो धानको लगिदिनु रे सर्नु।
ए यो दबाई, ए ओके ओके ल है त, म लागेँ काममा यार।
ल दाइ, काम आइनु भयो?
तल साइकल छ, तिम्रो छैन होइन काम?
छैन नि दाइ, भोलि छ, बिहिबार होइन भोलि?
भोलि पनि छैन होइन? भोलि ए छ र? भोलि बिहिबार छैन भन्थ्यो त नि बिहान। बेलुका पार्कमा भेटौँला भने त। ल ल एक दिन भेटौँला।
बिहिबार बिहिबार छ होला।
भाइ र म यार पहिला खुब पार्कमा घुम्थ्यौँ, आजभोलि कामले ए छ है।
होइन, भोलि बुधबार हो नि दाइ, छ नि। बुधबार त छैन, बिहिबारको छ त, भोलि बुधबार।
भाइ पनि कामले व्यस्त, म पनि कामले व्यस्त, पन्जा लडाइँ बोस, भेट्नै गाह्रो भयो। भेटौँला है त।
ए हुन्छ दाइ।
साथीहरू साइकल चाहिँ यता पछाडि पार्किङ गरेँ मैले, पार्क गरेँ भनौँ न, पार्किङ भन्न आउँदो रहेछ। पार्किङ त साइकल राख्ने ठाउँ पो हो त होइन। पार्क गरेँ। अब ए बस चाहिँ यहाँ छ, ल चढेर जान्छु फुकुसीमातिर सिधै।
त पैसा के गर्नु?
बस पनि चढियो है साथीहरू भट्ट भाइसँग। र हाम्रो बहिनी हुनुहुन्छ यहाँ सपना, यता हेर्नु त एकचोटि ल।
दाइको भ्लगलाई सेयर, सब्सक्राइब।
सबैको बेस्ट दिदी है उहाँ चाहिँ, मेरो चाहिँ बहिनी हो।
आमा, दाइ खतरा भ्लगमा।
गोधुली साँझको यस झिसमिसेमा यति बेला म लगायत सम्पूर्ण सेनटोली चाहिँ का लागि अगाडि बढ्दैछौँ। कस्तो दामी भ्यू, घाम अस्ताइसकेको छ र अस्ताउँदाको यो एउटा मोमेन्ट जस it's beautiful.
7 हुन्छ 5 हुन्छ। आज मलाई नि बताउनु या त कुन कुन चाउमिन मिठो हुने होला?
बुझिनँ तर अब त्यो चाउमिन हुनु चाहिँ पर्छ के, 9 बजेबाट काम सुरु, चाउमिन हुनु पर्यो। ल लिया लिया,
तैँले जापानमा रोटी खानु पाइने भयो,
त्यो पनि अरूले बनाएको होइन।
खुसी लाग्यो त। कसले दिन्छ यार त्यो जापान हुन्छ?
ऊ त बहिनीलाई धन्यवाद भन।
हो, धन्यवाद।
100 रुपियाँको खाजा, सुँगुर। साथीहरू मेरो गोल्ड स्टार जुत्ता सजिलो भएको छ यो लाएर काममा आउन जान। यति बेला बिहानको 5 बज्यो। फुड मेकिङ बेन्तो कामबाट चाहिँ म बाहिर निस्किसकेँ। बिहान 5 बजे काम सकिएपछि म बसतिर अघि बढ्दैछु। अब गएर बसमा सुत्छु झप्प। मजा आइरहेछ हौ यस्तो बिजी र निन्द्रा नपुग्ने दिनहरू बिताउन पनि। हरेक कुरालाई सामान्य रूपमा लियो भने, हरेक मोडमा एडजस्टमेन्ट गर्न सकियो भने चाहिँ जीवन सहज र सरल हुन्छ। सधैँभरि ढिलो निस्केर चाहिँ सिट छानी छानी बस्न पाइँदैन थियो। आज ल हेर्नु त, सिट छानी छानी कहाँ बसौँ त म। छिटो निस्किँदाखेरि बस छिटो जान्थ्यो, आज त हेर्नु न ब्याड लक परिरहेछ। 5 बजे निस्किँदा पनि बस खाली छ, पर्खिनै पर्यो 1 घन्टा। छ त बज्छ नै, अब यहीँ सुत्दिन्छु। हेर्नु न आँखा यस्तो छ हौ जीवन। तर डराउनु हुँदैन, मेहनत गर्ने हो, मेहनतको फल मिठो हुन्छ। यो भनाइ साँच्चै नै कति मिठो है। यसलाई चाहिँ व्यवहारिक रूपमा प्रयोग गर्दैछु मैले अहिले।
6 बजेर 40 मिनटमा सेन्दाई आइपुगेँ। 6 बजेर 40 मिनट। 6 बजेर 50 मिनटमा म चाहिँ आइपुगेँ होस्टेल। आज पानी पर्छ क्या हो, पुरै हावासावा चलिरहेछ, अँध्यारो छ है बिहान पनि, नभए घाम हुनुपर्ने। ल यति बेला 8 बजेर 43 मिनट गयो।
जापानिज मान्छे। 43।
यस, हामी स्कुलतिर जाँदैछौँ।
ठ्याक्कै 8 बजेर 43 गएछ ल।
जाँदा मैले भनिरहने यो सेन्दाई स्टेसन तल अन्डरग्राउन्डको दृश्य यो हो। पछि एक दिन घुमौँला है। 8 बजेर 53 मिनटमा क्लास आइपुग्यो। लास्टमा भाइ ग्रुप पनि 8:53मै आइपुग्यो। प्रशान्त र रेग्मी सान। आज क्लासमा लास्टै निन्द्रा लागिरहेछ। अबदेखि चाहिँ कफी खाने गर्नु पर्यो। कफी बिना पनि म ननिदाउन सक्छु भन्ने मलाई लागेको थियो, तर कफी चाहिँ पिउनै पर्ने देखियो है। कामको दिन, दिनमा एउटा कफी क्लास आउनुभन्दा अगाडि। स्वास्थ्यलाई हानि त गर्दैन नि, थाहा हुनेले लेख्नु होला ल। राई बुढालाई काममा जान हतार भयो आज।
कार आएको छ नि, त्यो कार आएको उतापट्टि हामी त्यहाँनिर।
यो रातो अफिसमा जानुपर्ने हो, कतिखेर खुल्छ र हतार भइसक्यो। त्यहाँ गाडीले पर्खेको पर्खेको छ, तनावमा छ बुढा। अविश्वर याम्फू राईलाई यो कारले पर्खिरहेछ। त्यही कार हो, त्यही कार।
त्यसले लगाउँछ के त ल ट्रेनमा लानु।
ट्रेनमा लाँदैन। यता हेर्नु न, पहिलो कामको लागि बधाई छ है तपाईँलाई।
ल जान्दै हामी हेरिदिन्छ यहाँबाट।
कुद्यो याम्फू, कुद्यो कुद्यो कुद्यो, पैसा कमाउनु कुद्यो। राम राम राम, हेर त हतार। केही छ याम्फूको बारेमा भाइ?
के गर्नु दाइ, काम पाउन गाह्रो, काम नपाएर तनाव।
उहाँ हेर न कुदेको, आमा
त्यसरी कुद्नुपर्छ काम पाउन।
हतार भयो नि त। यसरी कुदेन भने त कामबाट निकालिदिन्छ अनि। 12 बजेर 51 मिनटमा होस्टेलको रुम आइपुगेँ। अब खाना पकाएर खाइन्छ। खाना खानेमा चाहिँ म र राजेन्द्र भाइ मात्रै हो। पानी परिरहेछ, घरि घाम लाग्छ, आजको मौसम यस्तो छ। अनि जस आज चाहिँ रेस्ट डे, कुनै काम छैन र आज मजाले सुत्छु होला। र मेरो आदरणीय दाई नवीन बस्नेत मसँग रिसाउनु भएको जस्तो लागिरहेछ। आज फ्री छु, ल्यापटप पनि छैन, मोबाइलबाट दाईको एउटा सानो काम गर्नुपर्नेछ है त दाई, नरिसाउनु। व्यस्त भयो हल्का। र साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, स्वास्थ्यको ख्याल गर्नुहोला है, टाइममा खाना खानुहोला भन्न चाहन्छु। र आज अब भरेसम्म म के के गर्छु त्यो तपाईँहरूलाई अवश्य पनि देखाउने नै छु। अहिलेको लागि चाहिँ एकछिन ब्रेक लिउँ है। हेलो नमस्ते साथीहरू, यति बेला 5 बजेर 4 मिनट गयो र मस्त सुतेर अहिले उठेँ। 1-2 बजेभित्र सुतिसकेको थिएँ खाना पकाएर। 2 3 4 5 4 4.5 घन्टाको सुताइपछि I'm feeling better today.